तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। बितेका दिनहरूमा हामी सेवकाईमा व्यस्त रहेको कारणले हामीले भजन सङ्ग्रहका अध्ययनहरू हाल्न सकेनौँ, हामीलाई क्षमा गर्नुहोला। आज फेरि हाम्रो भजन सङ्ग्रहको श्रृङ्खलामा तपाईलाई फेरि स्वागत छ। यहाँ हामी प्रत्येक अध्याय पद दर पद गर्दै परमेश्वरको वचन र सत्यलाई हाम्रो जीवनको लागि हामी खोलेर हेर्दैछौँ। बितेका दिनहरूमा हामीले भजन 1 देखि 9 सम्म पुगेका छौँ। आज हामी भजन सङ्ग्रह 9 को पद 13 र 14 छौँ। अब यहाँ दाउद सङ्कटमा कराउँदैछन्, तर परमेश्वरको उद्धारमा आशा राखेका छन्। यी पदहरूले दाउदको विश्वासलाई मात्र प्रतिबिम्बित गरेको होइन, तर हामीलाई ख्रीष्टको विजय र अन्तिम समयमा जब प्रभुको आगमन यति नजिक छ, हाम्रो आशालाई पनि देखाउँछ। आउनुहोस्, यी पदहरूलाई हामी सँगै पढ्नेछौँ र आजको लागि यसको हामीलाई के अर्थ छ भनेर हामी यसलाई खोल्नेछौँ। भजन सङ्ग्रह 9 को 13 र 14। हे परमप्रभु, तपाई जसले मलाई मृत्युका ढोकाहरूबाट उठाउनुहुन्छ, ममाथि दया राख्नुहोस्। मलाई घृणा गर्नेहरूबाट आएको मेरो कष्टलाई विचार गर्नुहोस्। तपाईको सबै प्रशंसा र सियोनकी छोरीका ढोकाहरूमा देखाउन सकूँ, म तपाईको उद्धारमा रमाउनेछु। यहाँ दाउदको परिस्थितिलाई हामी अलिकति बुझौँ। उनी अत्यन्तै सङ्कटमा छन्। उनलाई घृणा गर्ने शत्रुहरूले उनी घेरिएका छन्, जसले उनको जीवनलाई एकदम दुःखमय बनाएका छन्। उनलाई लाग्छ कि उनी मृत्युको ढोकामा छन्, जुन मृत्युको शक्तिमा परेर विनाशको कगारमा भएको जीवन्त एउटा चित्र हो। तैपनि यस्तो परिस्थितिमा दाउद निराश भएका छैनन्। उनी परमेश्वरको कृपाको लागि कराउँदैछन्, यो विश्वास गर्दै कि परमेश्वरले उनको सङ्कट देख्नुहुन्छ र उनलाई उचाल्नुहुनेछ। अब यहीँ हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। यस्तो परिस्थितिमा तपाईँ र म के गर्छौँ? यो पदले हामीलाई अन्तिम समयमा हाम्रा आफ्नै सङ्घर्षहरूको पनि सम्झना गराउँछ। जब संसार अँध्यारो हुँदै जान्छ र विश्वासीहरूप्रति शत्रुता बढ्दै जान्छ, हामीले उत्पीडन वा अभिभूत भएको महसुस गर्न सक्छौँ, जस्तो कि हामी पनि हाम्रो मृत्युको ढोकाको सामना गरिरहे जस्तो। तर जसरी दाउदले परमेश्वरमा भरोसा राखे, हामी पनि प्रभुलाई पुकार्न सक्छौँ, जो कृपालु र विश्वासयोग्य हुनुहुन्छ। प्रभु येशूले मत्तीको 16 नरकका ढोकाहरूको बारेमा बोल्नुभएको छ। उहाँ प्रतिज्ञा गर्नुभएको छ कि मृत्युको शक्तिले उहाँको कलीसियालाई, मण्डलीलाई जित्न सक्दैन। र यी अन्तिम दिनहरूमा हामी यो आश्वासनका साथ बाँचौँ, कुनै परीक्षा, शत्रु वा धम्कीले हामीलाई परमेश्वरको उद्धार शक्तिबाट अलग गर्न सक्दैन। अब पद 14 जब हामी पढ्दैछौँ, त्यसमा विश्वासमा दाउदले आफ्नो वर्तमान दुःखबाट परे परमेश्वरको प्रतिज्ञा गरिएको उद्धारलाई हेरिरहेका छन्। उनी आफूलाई सियोनकी छोरीको ढोका अनि त्यसमा परमेश्वरको प्रशंसा गर्दै कल्पना गर्छन्, जुन यरूशलेम परमेश्वरको उपस्थिति र शक्तिको सहरलाई देखाउँछ। त्यो केवल भौतिक स्थान मात्र होइन, तर परमेश्वरको अन्तिम विजयको प्रतीक हो, जहाँ उहाँका जनहरू शान्तिमा बस्छन् र उहाँको उद्धारमा रमाउँछन्। दाउदको आशा परमेश्वरको उनको परिस्थितिलाई परिवर्तन गर्ने, मृत्युको धम्कीलाई प्रशंसाको गवाहीमा बदल्ने क्षमतामा आधारित छ। हाम्रो लागि यो पदले मण्डलीलाई पर्खिरहेको भविष्यको महिमालाई सङ्केत गर्छ। सियोनकी छोरीको ढोकाले स्वर्गीय यरूशलेमको पूर्व चित्रण गर्छ, जहाँ हामी सधैँको लागि परमेश्वरको सामु हामी बस्नेछौँ, उहाँको आराधना गर्नेछौँ। जब प्रभुको आगमन नजिक छ र गुप्त आगमन मण्डली जान तयार छ, हामीलाई सम्झना हुन्छ कि हाम्रा वर्तमान सङ्घर्षहरू, हाम्रा यी समस्याहरू, दुःखहरू अस्थायी छन्। ख्रीष्टको गुप्त आगमनले हामीलाई उहाँको अनन्त राज्यमा लैजानेछ, जहाँ हामी उहाँको उद्धारको उत्सव मनाउनेछौँ। यो आशाले हाम्रो प्रशंसा र आराधनालाई अहिले पनि, कठिनाइमा पनि हामीलाई बल दिन्छ, जब हामी संसारलाई परमेश्वरको विश्वास योग्यताको घोषणा गर्छौँ। त्यसो भए हामी भजन सङ्ग्रह 9 को 13 र 14 अन्तिम समयमा, जब कि अब गुप्त आगमन नजिक छ, कसरी बाँच्ने त यो वचन अनुसार? पहिलो, हामी दाउद जस्तै हामीले हाम्रो सङ्कटमा परमेश्वरलाई पुकार्नुपर्छ, चाहे त्यो व्यक्तिगत परीक्षामा होस्, सामाजिक दबावमा होस् वा आत्मिक लडाइँमा होस्। हामी परमेश्वरको कृपाले हामीलाई सम्हाल्नुहुनेछ भन्ने भरोसा गर्न सक्छौँ। दोस्रो तिमोथी 3:1-5 पावलले चेतावनी दिन्छन् कि अन्तिम दिनहरू खतरनाक हुनेछन्।
स्वार्थ र शत्रुताले चिहिन्त मान्छेहरू हुनेछन्। तैपनि हामी दृढ रहन आह्वान गरिएका छौँ। परमेश्वरको शक्तिमा भरोसा राख्दै हामीलाई मृत्युको ढोकामाथि उचाल्न परमेश्वर तयार हुनुहुन्छ। र दोस्रो, हामी आशा र उद्देश्यका साथ बाँच्छौँ, यो जान्दै कि गुप्त आगमन नजिक छ। पहिलो थेसलोनिकी 4:16 र 17 प्रतिज्ञा गर्दछ कि ख्रीष्ट आफ्नो मण्डलीलाई उहाँसँग भेट्न बादलमा उचालिन फर्किनुहुनेछ। यो डरको समय होइन, तर विश्वासयोग्य जीवनको लागि हो। दाउद जस्तै हामी परमेश्वरको प्रशंसाको कथा सुनाउन आह्वान गरिएका छौँ। सुसमाचारलाई साहसपूर्वक बाँड्दै हाम्रो जीवनले परमेश्वरको उद्धारको आनन्दलाई प्रतिबिम्बित गर्नुपर्छ। अहिले पनि जब हामी सियोनकी छोरीको ढोकामा अन्तिम पूर्तिको प्रतीक्षा गर्छौँ। अब यसको अर्थ प्रार्थना र परमेश्वरको वचनमा जरा गाड्नु हो, कलिसियामा एकअर्कालाई प्रोत्साहन गर्नु र अँध्यारो संसारमा उज्यालो ज्योतिको रूपमा चम्कनु हो। यो अस्थिर समयहरूमा हामीले केवल नकारात्मक कुराहरू मात्र हेर्ने होइन, हाम्रा नजर प्रभु येशू ख्रीष्टमाथि हामी स्थिर राखौँ, जो हाम्रो विश्वासको लेखक र सम्पूर्णकर्ता हुनुहुन्छ, जो चाँडै हाम्रो लागि फर्किँदै हुनुहुन्छ। यस भजन सङ्ग्रहले हामीलाई सम्झाउँछ कि परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई मृत्युको शक्तिबाट उद्धार गर्नुहुन्छ र हामीलाई अनन्त प्रशंसाको स्थानमा लैजानुहुन्छ। प्रभुको आगमन नजिक छ। हाम्रो विश्वास उहाँको कृपामा राखौँ, आशाको साथ बाँचौँ र उहाँको उद्धारको घोषणा गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, निराशा र हताशाको समयमा जब संसारले हामीलाई दुखी र निराश पार्न खोज्छ, तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हाम्रो विश्वास तपाईँमा बलियो हुन सकेको होस्। हाम्रो सम्पूर्ण जीवनलाई तपाईँकै हातमा हामी सुम्पिँदछौँ। प्रार्थनालाई प्रभु येशूको नाममा माग्दछौँ, आमेन। हामीसँग जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। अर्को पटक हामी भजन सङ्ग्रहको यात्रा जारी राख्नेछौँ। हामीसँग जोडिनुहोस्, हाम्रा अझै वचनहरू पनि हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यी अन्त्यका समयहरूमा हामी दृढ रहौँ र आफ्नो आत्मिक जीवनलाई हामी शैतानको हातमा धोकामा पर्न नदिउँ। प्रभुले सबैलाई सहायता गर्नुभएको होस्। येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।